त्यहाँ चाहिँ भर्ना गर्न खोजेको लोकन्थलीमा होइन,
लोकन्थली कुन हस्पिटलमा?
समिट हस्पिटलमा।
हजुर, अनि?
अनि त्यति भएपछि यहाँको चाहिँ पर्मिट चाहिन्छ अरे।
हजुर।
कोरोना होला कि भनेर चाहिँ त्यो अहिलेको रोगको होला कि भनेर चाहिँ अनि यहाँ जा भनेर भन्यो। अनि उहाँबाट चाहिँ 102लाई फोन गरेँ मैले।
हजुर।
अनि एम्बुलेन्स आयो। आइसकेपछि त्यहाँबाट चाहिँ यहाँ लिएर आयो। यहाँ लिएर आइसकेपछि 1000 रुपियाँ मैले दिएँ त्यसलाई। दिइसकेपछि अब चाहिँ यहाँ चाहिँ जाँच भयो, सबै भयो होइन। अनि वीर हस्पिटलको लागि चाहिँ रिफर गरिदिएछ, वीर हस्पिटलमा भर्ना गर्छ भनेर यहाँबाट।
तपाईँको नाम चाहिँ?
मेरो नाम हरिराम पराजुली।
आमाको?
रुक्मिणी पराजुली।
भएको चाहिँ के थियो, कहिलेबाट उहाँलाई?
यो चाहिँ खोकी लागेको थियो।
हजुर।
अनि खोकी लागेपछि चाहिँ टिबी होला भनेर मैले चाहिँ उसमा लगेको।
हजुर।
ठिमी हस्पिटलमा। अनि ठिमी हस्पिटल लैसकेपछि त्यहाँ चाहिँ जाँच्यो अऱ्यो। अनि 7 दिनमा औषधि पनि लेखिदियो, तपाईँलाई टिबी लागेको छैन, निमोनियाले चाहिँ उ ग्रस्त बनाएको छ, त्यसो हुनाले लैजानुहोस् भनेर चाहिँ अरू हस्पिटलले भर्नु दिन्छ कि भनेर भन्नुभयो। अनि औषधि पनि लेखिदिनु भएको छ। अनि लेखिसकेपछि अहिले चाहिँ त्यहाँ नजिकको समिट हस्पिटलमा गएको। अनि त्यहाँ पनि यताको नभएको हुँदैन भने। अनि हाम्रो एउटा डाक्टर पनि थियो, सीताराम पराजुली भन्ने चाहिँ अहिले बर्दिवासमा छ।
टेकुको?
उसलाई नि सोधेको, एकचोटि चाहिँ चेक गरेर आउनुहोस् नि त भनेर भने कि। त्यतिकै चेक गरेर आइसकेपछि अनि यहाँ आयो। यहाँ आइसकेपछि अब रिफर चाहिँ भयो वीर हस्पिटल जाने भनेर। अब न यहाँबाट चाहिँ मैले चाहिँ महानिर्देशकलाई, यहाँ चाहिँ निर्देशकलाई पनि भेटेँ माथि गएर।
हजुर।
भेट्दाखेरिमा एम्बुलेन्स पठाइदिनु भन्दा उहाँ चाहिँ पुलिसहरूलाई भनेर चाहिँ लैजानु न एउटा एम्बुलेन्स भनेर भन्नुहुन्छ। त्यस्तो परिस्थिति त यस्तो देशको चाहिँ भर्खर चाल्छ भन्नु।
लान कहाँ खोज्नु भएको तपाईँले अहिले?
हजुर?
लानालाई कहाँ खोज्नु भयो?
के को लागि?
लानालाई अहिले कहाँ खोज्नु भएको?
वीर हस्पिटल लान खोजे, वीर हस्पिटलमा चाहिँ लेखिदिएको छ, यहीँ कार्डमै लेखेको छ वीर।
अनि के उहाँको यहाँको ऊ कोरोना हो कि होइन भनेर टेस्ट भयो?
होइन भनिसकेको छ।
ए, अरू नै रोग हो भनेर।
अरू नै हो।
कहिले आइपुग? हिजो आजै आउनु भयो कि?
आजै आएको हो बिहान।
ए, अब यहीँ राखिरहने कि के गर्ने त?
अनि बिरामी मरिसकेपछि उपचार गर्ने रहेछ कि।
हजुर।
एउटा चाहिँ यतिको उसमा चाहिँ एउटा चाहिँ उसमा पठाइदिन सकिँदैन अलि जटिल खालको बिरामीलाई।
हजुर, कति वर्ष पुग्नु भयो आमा?
61 वर्ष।
ए, कति दिन भयो उहाँलाई यस्तो खोकी लागेको?
1 गतेबाट।
1 गतेबाट। ए, कम भएको छैन अझै?
कम भएको छैन। औषधि खाएको त लेखिदिएको थियो 7 दिनलाई, कम भएको छैन।
हजुर हजुर। ए।
मैले हिँडेर जान सक्छ भनेर अलिकति लगेको, पर गइसकेपछि हिँड्नै सकिनँ, अनि फेरि फिर्ता गरेर लिएर आयो।
ए, भनेपछि अहिले एम्बुलेन्स कुरेर बसिरहनु भएको?
एम्बुलेन्स कुरिरहेको त म 102मा फोन गरिरहेको छु।
हजुर।
एम्बुलेन्स आउँदैन, उहाँ वीर हस्पिटलमा लगेको बिरामी भर्नै गरेको छैन, कहाँको एम्बुलेन्स ल्याएर बिरामी थुप्रो बनाउनु भनेर भन्छ।
कति घन्टा भयो यहाँ कुरिरहनु भएको?
यहाँ म चाहिँ बिहान चाहिँ 11 बजीबाट कुरेँ।
ए, 11 बजीबाट। हजुर, हुन्छ।
त्यहाँ निर्देशक खालि चाहिँ मिटिङमा मात्रै हुनुहुन्छ। त्यहाँ भेट दुईपल्ट, म एकचोटि त मैले उहाँलाई भेटेर आएको, फेरि अर्कोपल्ट गएको मिटिङमै हुनुहुन्छ उहाँ। एकछिन बाहिर गर्नु। मलाई बाहिर निकालिदिने त उहाँको गाउँकै काम होला नि त, यहाँबाट लेखिदिनु।